सूचनाको आधार न्युज नेपालको समाचार।
सभामुख सुवास नेम्वाङले देशको समग्र विकासका लागि वैदेशिक सहायता पारदर्शी रूपमा सञ्चालन हुनुपर्ने बताउनु भएको छ। गैर सरकारी संस्था महासंघको संयोजनमा विभिन्न 15 गैर सरकारी संस्थाले आज काठमाडौँमा गरेको शान्ति विकास र वैदेशिक सहयोग र नागरिक सरोकार विषयक कार्यक्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। वैदेशिक सहायताको यकिन तथ्याङ्क बजेटमा समावेश गराउन पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको उहाँको टिप्पणी थियो। देश विकासका लागि वैदेशिक सहायता पारदर्शी रूपमा सञ्चालन हुनुपर्ने उहाँको धारणा थियो।
नेपालले कति वैदेशिक सहायता प्राप्त गर्छ, कुन कुन क्षेत्रमा वैदेशिक सहायता प्राप्त गर्छ, धेरै प्रयास पश्चात केही त बजेटमा प्रतिबिम्बित हुन थालेका छन्, तर धेरै अझै पनि हामीलाई थाहा छैन। यसले पारदर्शिताको, जवाबदेहिताको र सुशासनको सन्दर्भमा पनि गम्भीर प्रश्नहरू उठ्ने गरेका छन्। मेरो विचारमा हाम्रा वैदेशिक सहयोगहरू जवाबदेहितामा आधारित हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सुशासनका मूल्य र मान्यतामा उभिनुपर्छ। त्यस्तो प्रकारको सहयोगले नै मुलुकलाई अगाडि बढाउन सहयोग पुर्याउँछ।
त्यस्तै कार्यक्रममा अर्थमन्त्री डाक्टर रामशरण महतले जनताको आर्थिक स्तर उकास्न नसके देशको प्रतिष्ठापूर्ण अस्तित्व स्थापना हुन नसक्ने बताउनुभयो।
जबसम्म जनताको आर्थिक स्तर सुधार गर्न सकिँदैन, जबसम्म उनीहरूको क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्न सकिँदैन, जबसम्म राष्ट्रको वेल्थ वृद्धि गर्न सकिँदैन, तबसम्म त्यस बखतसम्म पनि संसारको अगाडि, कमिटी अफ नेसन्सको अगाडि हामीले प्रतिष्ठापूर्ण अस्तित्व हाम्रो कायम हुन सक्दैन।
देशको आर्थिक स्तर उकास्न कृषि, जैविक विविधता, पर्यटन र जलस्रोतको क्षेत्रमा लगानीको वातावरण वृद्धि गर्नुपर्ने आवश्यकता उहाँले औल्याउनुभयो। कार्यक्रममा सहभागी विभिन्न गैर सरकारी संस्था र नागरिक समाजका प्रतिनिधिहरूले वैदेशिक सहायताको प्रभावकारी सञ्चालनमा जोड दिएका थिए। पारदर्शी रूपमा विदेशी सहायता लक्षित वर्गमा पुग्नुपर्ने उनीहरूको धारणा थियो। शान्ति प्रक्रियाको संस्थागत विकासका लागि संविधान सभा निष्पक्ष रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिँदै सहभागीहरूले सीमान्तकृत वर्गको माग पूरा गरी देशमा शान्ति र आर्थिक विकासको वातावरण बनाउनु पर्ने धारणा उनीहरूले राखेका थिए। देश अहिले राजनीतिक विषयमा केन्द्रित भइरहेका बेला शान्ति र विकासका लागि वैदेशिक सहयोगको पारदर्शिता हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सरकार र संसदका प्रतिनिधिले पनि यसमा सहमति जनाएका छन्। तर सरकारले नागरिक समाजका तर्फबाट आएको यस्ता सुझावमा सहमति जनाउने मात्र नभई नेपाल भित्रिने वैदेशिक सहयोगको पारदर्शिताका साथ लक्षित समुदायसम्म पुर्याउन गम्भीर हुन अपरिहार्य रहेको छ। क्यामेरामा बासु नेउपानेका साथ अनुप आचार्य, na.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।